कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। तपाईले हाम्रा सम्पूर्ण सेवा radiokaveli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा भने म जिल्ला अस्पताल ताप्लेजुङको अवस्था, अस्पतालबाट प्रवाह भइरहेका सेवा, अहिलेको मौसमी फ्लूको अवस्था, साथै डेङ्गु संक्रमण र यसबाट बच्ने उपाय लगायत विषयवस्तुमाथि रहेर जिल्ला अस्पताल ताप्लेजुङका मेडिकल अफिसर यमन कार्कीसँग कुराकानी गर्नेछु। यमन सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
Thank you ma'am. हजुरले चाहिँ यस काबेली एफएममा चाहिँ अहिले हाम्रो जुन जिल्ला अस्पताल ताप्लेजुङमा रहेका विभिन्न स्वास्थ्यसँग सम्बन्धित विषयहरूमा रहेर कुरा गर्नको निमित्त जुन बोलाउनु भएको छ, यसको लागि धन्यवाद।
सबैभन्दा पहिले सुरुवात गरौँ कुराकानीको। जिल्ला अस्पतालको हालको अवस्था कस्तो छ? एज अ डक्टर तपाईँले कस्तो देख्नुहुन्छ?
म चाहिँ यस जिल्ला अस्पताल ताप्लेजुङमा चाहिँ विगत 3 महिनादेखि चाहिँ एज अ मेडिकल अफिसरको रूपमा चाहिँ काम गर्दै आइरहेको छु र यस अवधिमा चाहिँ मैले आफ्नो तर्फबाट र यता एज अ जिल्ला अस्पतालको तर्फबाट जुन सम्भव भएसम्म उपयुक्त स्वास्थ्य सेवा प्रदान गर्नको निमित्त अस्पतालले चाहिँ राम्रै इफोर्ट गरिरहेको छ जस्तो मैले अनुभूति गरेको छु। यसले चाहिँ विभिन्न किसिमका स्वास्थ्य सेवाहरू चाहिँ विगतभन्दा अहिले चाहिँ बिस्तारै अपग्रेड गर्दै लगिरहेको अवस्था छ।
विगतभन्दा अहिले अपग्रेड भएको ठ्याक्कै सेवा चाहिँ के छ भनिदिनुहोस् न, बुझ्ने गरी सबैले।
हजुर म्याम, अहिलेको एक्जिस्टिङ सिचुएसनमा चाहिँ हामीले बेसिकल्ली एउटा हामीले जेनरल ओपिडी सर्भिस दिइरहेका छौँ। यस सँगसँगै अहिले चाहिँ हामी विभिन्न डक्टरहरू पनि र विभिन्न पारामेडिक्स नर्सिङ टिमहरू पनि यस अस्पतालमा चाहिँ आइरहेको कारणले गर्दा अन्य विधाहरूमा जस्तै अब हामीले चाहिँ म्याटर्निटी सर्भिसमा पनि, अरू चाहिँ अब्स गाइनेका सर्भिसमा जेनरल सर्जन, ह्यान्ड सर्जनै हुनुहुन्छ हाम्रो हस्पिटलमा। र अहिले पछिल्लो समयमा चाहिँ हाम्रो एमडी जिपी डक्टर पनि आउनुभएको कारणले गर्दा अन्य सेवा सुविधाहरू बालबच्चाहरू सम्बन्धी लगायत अन्य इमर्जेन्सी सेवाहरूमा पनि हामीले बिस्तारै सेवा अभिवृद्धि गर्दै लगिरहेका छौँ। यसको साथसाथै म्याम हामीले चाहिँ एउटा 24 आवर चाहिँ हामीले फार्मेसी सेवा, ल्याब सेवा र ER सेवा पनि हामीले सम्पूर्ण हाम्रो सेवाग्राहीहरूलाई चाहिँ दिइरहेको अवस्था छ म्याम।
मैले केही समय अगाडि जिल्ला अस्पताल ताप्लेजुङको भ्रमण गर्दै गर्दा यहाँ चाहिँ नयाँ कुरा चाहिँ मैले के थाहा पाएँ भने अहिले चाहिँ जिल्ला अस्पताल ताप्लेजुङमा हिजो छाडी 2 दिन अगाडि होला सायद होइन, एकजना एपेन्डिक्स फुटेको बिरामीको पनि अपरेसन भइरहेको अवस्था थियो।
हजुर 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 हजुर
योभन्दा अगाडि चाहिँ मेरो दाईको पनि यहाँ नभएर एपेन्डिक्सको पहिले सर्भिस थिएन यहाँबाट, उहाँलाई झापा नै लगिएको थियो होइन।
हजुर हजुर
सँगै हर्नियाको अनि अन्य उपचारहरू पनि भइरहेको अवस्था रहेछ। कतिजनालाई त थाहा छैन, मलाई नै पनि थाहा थिएन। अस्ति अस्पताल जाँदा एपेन्डिक्सको अपरेसन हो भने जस्तो भइरहेको अवस्था थियो होइन।
हजुर
र अब कतिपयलाई चाहिँ फेरि के हुने रहेछ भने सेवा सुविधा पाउनुभयो जिल्ला अस्पतालमै, त्यो खुसीको कुरा भयो।
हजुर हजुर।
र कतिपय मान्छेहरूलाई चाहिँ शङ्का पनि हुँदो रहेछ, किन भन्दा जहिले हामी जिल्ला बाहिर जाने, यहाँ चाहिँ अब ताप्लेजुङमा कस्तो होला र सेवा भरे बा गलत पो हुने हो कि भन्ने एउटा आशंका पनि हुँदो रहेछ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो छ, अब हाम्रो हस्पिटलमा चाहिँ जेनरल सर्जन पनि आएको 6-7 महिना भइसकेको छ। उहाँको आगमनसँगै हामीले चाहिँ विभिन्न किसिमका जेनरल सर्जिकल प्रोसिजरहरू जस्तै अब हजुरले भने जस्तै अब एपेन्डिसाइटिसको भयो, हर्नियाको भयो, अरू चाहिँ फिस्टुला, हेमोरोइड्स लगायत विभिन्न किसिमका लम्प बम्पहरूको पनि हामीले चाहिँ अपरेसन गर्दै आइरहेका छौँ होइन। उहाँ जेनरल सर्जन आइसकेपछि चाहिँ विभिन्न किसिमका सर्भिसहरूमा अपग्रेड अवश्य भएकै छ होइन। अस्ति पनि भर्खरै हामीले चाहिँ यो विगत केही महिनाभित्रैमा हामीले चाहिँ 100वटा अपरेसन गरेको चाहिँ एउटा राम्रो सेलिब्रेसन पनि गरेका थियौँ होइन।
बिरामीबाटै केक काटेको हामीले फेसबुकमा देखेका थियौँ, खुसी पनि लाग्यो।
हजुर हजुर म्याम, हजुर। अब यसो हुँदा हुँदै यो एउटा हाम्रो जिल्ला अस्पताल हो, सरकारले अलोकेटेड गरेको बेड भनेको हाम्रो चाहिँ 15वटा मात्रै छ होइन। अझै त्यसको अलावा चाहिँ हाम्रो एउटा उपल्लो हिमाली जिल्लामा रहेको एउटा अस्पताल होइन, जहाँ चाहिँ विभिन्न किसिमका सर्जिकल जुन इन्स्ट्रुमेन्टहरू हुन्छ र विभिन्न हाम्रो डक्टरहरूको पनि एउटा सीमितताको कारणले गर्दा चाहिँ होइन एउटा कम्प्लिकेटेड अपरेसनहरू गर्नको लागि चाहिँ समस्या हुन्छ। त्यसको लागि चाहिँ अब हामीले विभिन्न किसिमका चुनौतीको बिचमा चाहिँ हाम्रो एउटा जेनरल उता एनेस्थेसिया पनि टिम छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कम्प्लिकेटेड केसहरू चाहिँ हामीले रिफर गर्नुको कुनै विकल्पै छैन। अनि यस अर्थमा चाहिँ कुनै यस्तो कम्प्लिकेटेड केस भयो, अब यहाँ चाहिँ हाम्रो स्रोत साधनले नभ्याउने जस्तो हो भने चाहिँ हामीले रिफर गर्ने गरेका छौँ। होइन भने हामीले चाहिँ हाम्रो सक्दो हाम्रो जुन स्रोत साधनले भ्याएसम्म चाहिँ एउटा अधिकतम सेवा दिने चाहिँ हाम्रो जमर्को रहेकै छ म्याम। अब हामीले अहिले पछिल्लो समयमा चाहिँ विभिन्न किसिमका अन्य इन्स्टिट्युसनहरूसँग, अन्य निकायहरूसँग पनि कोअर्डिनेसन गरेर चाहिँ यहाँको स्थानीय निकाय जस्तो हाम्रो फुङ्नी नगरपालिका, यता सिडिओ अफिस लगायत यहाँ रहेका जुन अन्य इन्स्टिट्युसनहरू छन्, आइएनजिओ, हाइड्रो पावरहरू, तीहरूसँग पनि कोअर्डिनेसन गरेर चाहिँ अस्पतालको चाहिँ सर्जिकल इन्स्ट्रुमेन्टहरू पनि अलिकति अपग्रेड गर्ने र हाम्रो ह्युमन रिसोर्समा पनि अलिकति थप काम गर्ने चाहिँ हामीले जमर्को गरिरहेका छौँ म्याम।
जस राम्रोसँग काम भइरहेको अवस्था छ।
हजुर हजुर
अब वर्षायाम सुरु भएसँगै मौसमी फ्लू एकदमै बढी देखिने र जिल्ला हस्पिटलसँगै गाउँपालिका स्तरीय स्वास्थ्य चौकीहरू र इलाका स्वास्थ्य चौकीहरूमा पनि बिरामीको चाप अत्याधिक रूपमा यो मौसममा बढ्ने गर्छ।
हजुर म्याम।
अहिले हाल जिल्ला अस्पतालमा मौसमी फ्लूका बिरामीहरूको चाप कस्तो रहेको छ?
अहिले चाहिँ म्याम अलिकति यो वेदर पनि अलिकति चेन्जिङ खालको छ होइन। यो कारणले गर्दाखेरि चाहिँ विशेष गरी बालबच्चाहरू र ओल्ड एजहरू चाहिँ अलिकति यस्तो होइन एउटा सिजनल फ्लू लिएर चाहिँ आउने अवस्था छँदैछ। त्यसको अलावा यो चाहिँ अलिकति होइन यसको हावापानी चाहिँ अलिकति चिसो किसिमको हुन्छ यतातिर र यस्तो अवस्थामा चाहिँ उहाँ बेसिकल्ली बालबच्चाहरू र एडल्टहरू चाहिँ उनीहरूको इम्युनिटी पनि अलिक कम हुने र अन्य एक्जिस्टिङ कोमर्बिडिटीहरू डिजिजहरू हुने कारणले गर्दाखेरि चाहिँ उनीहरू अलिकति भलनरेबल हुनुहुन्छ। यसले गर्दाखेरि हामीले अलिकति पपुलेसनको चाप ओपिडीमा प्लस इमर्जेन्सीमा चाहिँ यो भाइरल फ्लूका पेसेन्टहरू चाहिँ अलिकति बढ्दो क्रममा छन् होइन। जस्तै अब यो विगतको केही हप्तामा पनि हामीले चाहिँ करिब करिब ती तिनवटा चाहिँ हामीले यो जुन यो भाइरल फ्लूका पेसेन्टहरू चाहिँ एडमिट गरेका छौँ। जस्तै अब हामीले जुन हिजो अस्ति भर्खर पनि यो जुन हाम्रो डेङ्गी छ त्यसको पेसेन्ट चाहिँ दुईवटा एडमिट गरेका छौँ जिल्ला अस्पतालमा, त्यसको चाहिँ उपचार भइरहेछ र त्यो चाहिँ हाम्रै त्यही जिल्लाभित्रकै पेसेन्ट हो, त्यस्तो ट्राभल हिस्ट्री पनि छैन। त्यही भएर चाहिँ डेङ्गी लगायतका जुन भाइरल फ्लूहरू हुन्छन् त्यो चाहिँ हाम्रो डिस्ट्रिक्ट पनि एउटा भलनरेबल डिस्ट्रिक्ट हो भनेर चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। यो कुरालाई मध्यनजर गरेर चाहिँ हामीले यो जिल्ला ताप्लेजुङ स्वास्थ्य शाखा लगायत हामीले यता जुन यता नगरपालिका सबैसँग कोअर्डिनेसन गरेर चाहिँ यस सम्बन्धी केही काम गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ म्याम।
अलिकति मैले मौसमी फ्लूमै कुरा जोडेँ, पछि डेङ्गुको पनि कुरा गरौँला।
हजुर हजुर म्याम हजुर।
मौसमी फ्लूबाट बच्न के गर्नु पर्ला?
यो चाहिँ एउटा सिजनल फ्लू हो म्याम, एउटा भाइरल कजले गर्दा हुन्छ। यसको लागि हामीले त्यस्तो कुनै स्पेसिफिक ट्रिटमेन्ट भन्दा पनि यसको चाहिँ हामी सिन्ड्रोमिक एप्रोचबाट यसको म्यानेजमेन्ट गर्छौँ। जस्तो यसमा चाहिँ फिभर आउन सक्छ, एउटा चाहिँ लो ग्रेड फिभरदेखि हाई ग्रेड फिभरसम्म आउन सक्छ, त्यसको लागि चाहिँ सिटामोलहरू खाने है। त्यस्तै अब यसमा चाहिँ अलिकति डिहाइड्रेसन हुनसक्छ होइन। अब पेसेन्टलाई चाहिँ अब repeatedly multiple times of diarrhoea हुने, त्यसपछि उता भोमिटिङ हुने, यो कारणले गर्दाखेरि चाहिँ बच्चा डिहाइड्रेट हुनसक्छ, मान्छे डिहाइड्रेट हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले प्रोपर हाइड्रेसन मेन्टेन गर्ने र अन्य चाहिँ अब खोकी लागेको छ भने त्यस विरुद्धमा काम गर्ने होइन। यसरी जुन जुन सिम्टम देखिन्छ त्यसको चाहिँ सिम्टोमेटिक म्यानेजमेन्ट गरेर चाहिँ हामीले भाइरल उपचार गर्छौँ होइन। कुनै स्पेसिफिक कज छ त्यस्तो सिभियर भइसकेको छ भने हामीले एडमिसन गरेरै जुन जुन सिम्टम देखिन्छ त्यही अनुसारको हामीले उपचार पद्धति अपनाउँदै सेवा दिने गर्दछौँ म्याम।
विशेष गरी डाक्टरहरूले नै भन्नुभएको कुरा यो मौसममा चाहिँ पानीको मुहान अलिकति फोहोर हुने भएकोले पानीबाटै बढी रोग लाग्छ पनि भन्नुहुन्छ, के यो सत्य हो?
हजुर म्याम। हजुर, यो एकदम सत्य कुरा हो म्याम। अब मोस्ट अफ the case चाहिँ हाम्रो जुन एजी हुन्छ, डायरिया होइन, फुड पोइजनिङहरूको केस चाहिँ यहाँनिर बढी हुन्छ। यो चाहिँ हाम्रो जुन खानेपानीहरू पनि राम्रोसँग प्रशोधन नभएको होइन, एउटा कम्प्लेन पनि छँदैछ। र हाम्रो जिल्लामा चाहिँ मोस्ट अफ the case चाहिँ यो डायरिया र भोमिटिङ भएका यस्तो एजीका पेसेन्टहरू चाहिँ हामीले मोस्ट अफ the केसेसहरूमा चाहिँ फेस गरेका छौँ। यो हाम्रो जुन भाइरल केस त छँदैछन्, यसको अलावा चाहिँ हामीले जुन खानेपानीहरू चाहिँ राम्रोसँग प्रशोधन नगरिकन, नतताइकन होइन, उता यसको जुन मेन सोर्सबाट डाइरेक्टली युज गर्दाखेरि चाहिँ यस्ता किसिमका जुन भाइरल लगायत हामीले चाहिँ जुन डायरियल डिजिजहरू पनि हामीले चाहिँ फेस गरेका छौँ। त्यसको लागि चाहिँ अब हामीले जुन शुद्ध खानेपानीको प्रशोधन गरेर मात्रै सेवन गऱ्यौँ भने यसबाट चाहिँ छुटकारा पाउन सकिन्छ म्याम।
पानी उमालेर खायो भने पनि केही हदमा योबाट बच्न सकिन्छ।
एक्ज्याक्टली, हजुर, यो त एकदम सही कुरा हो होइन। किनभने अब हामीले जुन फिल्ट्रेसनहरू मात्रै गर्दाखेरि चाहिँ सबै जुन ब्याक्टेरिया भाइरसहरू त त्यो त मर्दैन, त्यहाँ त फिल्टर भएर गइरहन्छ, त्यो त एकदम माइक्रोस्कोपिक पार्टिकल्सहरू हो होइन। तर हामीले चाहिँ एउटा उपयुक्त टेम्परेचरमा चाहिँ पानीलाई बोइल गरेर हामीले कन्ज्युम गऱ्यौँ भने चाहिँ सबै किसिमका ब्याक्टेरिया भाइरस लगायत अन्य जीवाणुहरू पनि मृत्यु हुन्छ र हामी चाहिँ कुनै पनि सङ्क्रमणबाट चाहिँ इन्फेक्टेड हुने सम्भावना रहँदैन।
अब डेङ्गुको कुरा गरौँ होइन।
हजुर
स्वास्थ्य कार्यालय ताप्लेजुङले अहिले सर्च एन्ड डिस्ट्रोय अभियान पनि चलाइराख्नु भएको छ। त्यसमा सबै कार्यालय प्रमुख साथै सञ्चारकर्मी र स्थानीय सरकारवाला व्यक्तिहरूको सहभागिता पनि उत्तिकै छ र यसमा लाग्नु पनि पर्छ होइन।
हजुर म्याम।
योभन्दा अगाडि हामीले जिल्ला अस्पतालबाटै सूचना अधिकारीले दिनुभएको सूचना अनुसार एक 13 वर्षीय बालकलाई चाहिँ डेङ्गु सङ्क्रमण भइसकेको अवस्था थियो। अघि हजुरले दुईजना भन्नुभयो होइन।
हजुर म्याम।
यसरी हिमाली जिल्लामा पनि डेङ्गुको सङ्क्रमण यसरी देखिरहँदाखेरि चाहिँ कस्तो अवस्था देख्नुहुन्छ तपाईँले हाम्रो जिल्लाको?
हजुर म्याम, अब हाम्रो चाहिँ एउटा हिमाली जिल्ला भए तापनि र यो जुन डेङ्गी लगायतका जुन भाइरल इन्फेक्सनहरू छ यो चाहिँ मेनली ट्रोपिकल, मेनली चाहिँ तराईको रिजनमा, तराई बेल्टहरूमा पाइने हो। तर अहिले चाहिँ हाम्रो जुन आवत जावत छ, आवत जावत चाहिँ डेली तलबाट माथि आउने, माथिबाट तल जाने भइरहेको हुन्छ। र अहिले अर्को कुरा भनेको चाहिँ एकदम हाम्रो जुन वेदर छ त्यो चाहिँ एकदम होइन एकदम चेन्जिङ खालको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अर्गानिजमहरू चाहिँ इभन होइन ट्रोपिकल रिजनमा मात्रै सीमित नभइकन सब ट्रोपिकल प्लस टेम्परेट रिजनमा पनि यिनीहरू चाहिँ माइग्रेट गरिरहेको अवस्था छ। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हिमाली जिल्ला भए पनि हामी चाहिँ एकदम भल्नरेबल छौँ। मेनली चाहिँ उता झापा, मोरङ लगायतका जिल्लाहरूमा पनि हाम्रो डेली आवत जावत भइरहेको हुन्छ। त्यो कारणले गर्दा उता सङ्क्रमित मान्छे यता आउँदाखेरि चाहिँ एउटा सर्ने सम्भावना रहन्छ।
सर्ने सम्भावना भयो।
हजुर
डेङ्गीको सबैभन्दा पहिले लक्षण र त्योबाट बच्ने उपायहरू भनिदिनुहोस् न।
हजुर हजुर, यो लक्षण हो एउटा चाहिँ यो चाहिँ एउटा भाइरल कज हो र यसलाई चाहिँ हामीले जुन एडिस एगिप्टस र एडिस एल्बोपिक्टस भन्ने जुन लामखुट्टेको टोकाइबाट चाहिँ सङ्क्रमित व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा सर्ने गर्दछ। यो चाहिँ एउटा भाइरल कज हो। यस्तै फरक यसमा चाहिँ भाइरल किसिमका सिम्टमहरू, प्रोड्रोमहरू देखिन्छ। जस्तो अब यो हुँदाखेरि चाहिँ एउटा हाई ग्रेड फिभर आउने हुन्छ। दोस्रो भनेको चाहिँ उसको चाहिँ अब जुन मांसपेशीहरू, जोइन्टहरू एकदम दुख्ने हुन्छ र अत्यधिक दुख्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले ब्रेकबोन फिभर पनि भन्छौँ। हाई ग्रेड फिभर र जुन एक्सेसिभ किसिमको चाहिँ मसल पेन हुन्छ र जोइन्ट पेनहरू पनि हुन्छ। त्यो कुरा हो। कतिपयमा चाहिँ अब repeatedly multiple episodes of diarrhoea पनि हुनसक्छ, भोमिटिङ पनि हुनसक्छ र अन्य केसहरूमा चाहिँ ऱ्यासेसहरू पनि आउन सक्छ होइन। अनि अरू भनेको चाहिँ जुन हाम्रो आँखाको गेडीहरू दुख्ने, एकदम साह्रो टाउको दुख्ने र पेसेन्ट डिहाइड्रेट भएर चाहिँ सुक्खा हुने रहन्छ है। बेसिकल्ली यसो डेङ्गीको चाहिँ हाम्रो इन्क्युबेसन पिरियड भनेको करिब 3 दिनदेखि 14 दिनसम्म रहन्छ। र यसको जुन क्लिनिकल्ली साइन एन्ड सिम्टमलाई चाहिँ हामीले तिनवटा भागमा डिभाइड गर्छौँ म्याम होइन। सुरुमा चाहिँ फिब्राइल फेज रहन्छ। यो भनेको चाहिँ करिब 5-6 दिनसम्म, एक हप्ताभित्र मात्रै रहन्छ, ज्वरो आइरहन्छ, त्यो पनि हाई ग्रेड फिभर आइरहन्छ।
ज्वरो आइरहेको छ।
त्यसपछि चाहिँ यो फिभर सबसाइड भएर जान्छ। त्यसपछि अरू चाहिँ अनि चाहिँ मेन साइन सिम्टम देखिन थाल्छ। अनि एक हप्तापछि चाहिँ उसको चाहिँ होइन फिभर कम भयो भनेर पेसेन्ट बसिरहेको हुन्छ आनन्दले। तर त्यो अवस्थामा चाहिँ उसको शरीरमा खुनको मात्रा कम भएर, प्लेटलेट्सको मात्रा कम भएर चाहिँ सिभियर हेमोरेजमा जाने, थर्ड स्पेस लसहरू, फ्लुइड लस भएर चाहिँ पेसेन्टलाई समस्या हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई एडमिसन गरेर अब्जर्भेसनमा राखेर एकदम सर्भिलेन्समा गर्नुपर्ने हुन्छ। मेडिकल क्लोज सर्भिलेन्समा चाहिँ उसलाई गर्नुपर्ने हुन्छ। यो सँगसँगै विभिन्न किसिमका ऱ्यासेसहरू पनि आउँछ होइन, दागहरू आउने रहन्छ म्याम।
यसबाट बच्न चाहिँ के गर्नु पर्ला?
अब यो डेङ्गीबाट बच्नको लागि हामीले बेसिकल्ली यसको जुन तिनवटा कुरा गर्न सक्छौँ। एउटा भनेको चाहिँ मस्किटो कन्ट्रोल गर्नुपर्ने हुन्छ। जुन लामखुट्टेको जुन एडिस स्पेसिसको लामखुट्टेले गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, पहिलेबाट तिनीहरूको कन्ट्रोल गर्नुपर्ने हुन्छ। अस्ति हामीले प्रोग्राम गरे जस्तै यिनीहरूको जुन लार्भा सोर्सहरू पाइने भनेको चाहिँ मेनली सफा पानीमा, घरमा हामीले राखेको सफा पानीमा बाल्टिनहरूमा चाहिँ बस्ने, यसको चाहिँ यसले चाहिँ त्यहाँनिर फुल पार्ने र त्यहाँबाट चाहिँ निकाल्ने गर्छ है। त्यही भएर हामीले घर वरिपरि रहेको पानीका खाल्टाखुल्टीहरू पुर्ने र नयाँ गमलाहरूमा चाहिँ नयाँ पानी रिपिटेडली चेन्ज गर्ने, हप्ता 10 दिन हप्ता 10 दिनमा चाहिँ नयाँ पानी चेन्ज गर्ने, त्यो गर्नुपर्छ। एउटा कुरो त्यो भयो। दोस्रो भनेको हामीले आफ्नो पनि एउटा सेल्फ प्रोटेक्सन गर्नको लागि चाहिँ मस्किटो रिपेलेन्ट क्रिमहरू प्रयोग गर्ने, वरिपरि चाहिँ यो जुन हाम्रो फगिङहरू गरेर चाहिँ जुन लामखुट्टेहरू हुन्छन् तिनीहरूलाई चाहिँ नष्ट गर्न सकिन्छ। हामीले चाहिँ मस्किटो नेट होइन, झुल प्रयोग गरेर पनि हामीले चाहिँ बच्न सकिन्छ।
जस मच्छरको टोकाइबाट बच्नु पर्यो विशेषतः।
हजुर, बेसिकली त्यही हो म्याम। अब अलिकति अलिक एडभान्स कुरा गर्दाखेरि चाहिँ अलिकति यसको विरुद्धमा भ्याक्सिनहरू पनि छन्। दुईवटा मेनली चाहिँ डेङ्भ्याक्सिया र क्युडेङ्गा भन्ने दुईवटा भ्याक्सिन छन्, जसमध्ये जुन डेङ्भ्याक्सिया भन्ने भ्याक्सिनलाई चाहिँ WHO पनि एप्रुभ गरेको अवस्था छ। तर यो चाहिँ हाम्रो जस्तो एउटा डेभलपिङ कन्ट्रीको लागि त्यति अफोर्डेबल पनि हुँदैन र त्यति इजिली एक्सेसिबल पनि छैन।
उच्च लागत।
हजुर, त्यो लागत बढी छ। त्यही भएर हाम्रो लागि बेस्ट भनेको एउटा मस्किटो कन्ट्रोल गर्ने, दोस्रो भनेको हामीले चाहिँ मस्किटो नेटहरू प्रयोग गरेर चाहिँ हामीले आफ्नो पनि प्रोटेक्सन गर्ने। अब बेसिकल्ली यो भाइरस चाहिँ साँझ साँझको समयमा र अर्ली मर्निङ चाहिँ यो अलिक एक्टिभ हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले बिहान बेलुका हिँड्दाखेरि चाहिँ अलिकति फुल बाहुला भएको कपडाहरू युज गरेर यसबाट चाहिँ बच्न सकिन्छ म्याम।
तपाईँ जिल्ला अस्पतालमा विगत 3 महिना 4 महिना नै लागिसक्यो। यसरी कार्यरत भइरहँदाखेरि बेला बेला जनताहरूले चाहिँ उहाँहरूको अपेक्षा अनुसारको सेवा प्रवाह नभएको भन्ने जनगुनासो गर्नुहुन्छ होइन।
हजुर म्याम।
अहिले जिल्ला अस्पतालमा भइरहेको मानव स्रोत र त्यहाँ भएका यन्त्र उपकरणद्वारा जनताको अपेक्षा अनुसारको सेवा प्रवाह गर्न सक्ने अवस्था छ कि छैन?
हजुर, एक्ज्याक्टली अब हामीले यो जिल्ला अस्पतालमा रहेर हामीले जे जति किसिमका सेवा सुविधाहरू दिइरहेका छौँ हामी र जति त्यहाँनिर ह्युमन रिसोर्सहरू, डक्टर, नर्स, पारामेडिक्स लगायत सम्पूर्ण हेल्थ वर्कर्सहरूले चाहिँ जति काम गरिरहनु भएको छ त्यो चाहिँ हाम्रो तर्फबाट ठिकै छ जस्तो लाग्छ। तर जुन अपेक्षाकृत रूपमा हामीले जुन चाहेका छौँ त्यो चाहिँ अझै होइन हामीले चाहिँ अरू कामहरू पनि गर्नुपर्ने हामीले चाहिँ महसुस गरेका छौँ म्याम होइन। अघि भने जस्तै हाम्रो चाहिँ एउटा ह्युमन रिसोर्सको पनि एउटा लिमिटेसन छ। अर्को भनेको जुन इन्स्ट्रुमेन्टहरू, सर्जिकल प्रोसिजरहरू हुन्छ, हाम्रो चाहिँ आइसियु सेवा छैन होइन। अब कुनै मेजर ओटी गर्नु पर्दाखेरि चाहिँ अब एनेस्थेसिया डक्टरहरू पनि हुनुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले most of the case serious केसहरू पनि रिफर गर्नुपर्ने अवस्था हुन्छ।
अर्को कुरा भनेको हाम्रो जुन जिल्लामा चाहिँ अलिकति उच्च हिमाली जिल्ला भयो, यहाँनिर चाहिँ अन्य सङ्घ संस्थाहरूसँग जुन अन्य जुन मेडिकल उत्पादन गर्ने कम्पनीहरू हुन्छ तिनीहरूसँग पनि कोअर्डिनेसन गरेर औषधिहरू चाहिँ सर्वसुलभ मूल्यमा चाहिँ होइन उपलब्ध नहुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ एउटा भनेको चाहिँ हाम्रो पुँजीको पनि कमी छ हस्पिटलमा, दोस्रो भनेको ह्युमन रिसोर्सको कमी छ होइन, अर्को भनेको अब हाम्रो चाहिँ जुन अस्पतालमा काम गर्नुपर्ने हो त्यो अनुसारको काम चाहिँ हुन सकिरहेको छैन यो विभिन्न किसिमका होइन कमी कमजोरीको कारणले गर्दा। त्यही भएर अहिले हामीले पछिल्लो समयमा चाहिँ सबैसँग कोअर्डिनेसन गरेर होइन यो स्वास्थ्य भनेको इन्डिपेन्डेन्टली गर्न नसकिने कुरा रहेछ कि होइन, यो चाहिँ बहुआयामी कुरा हो, विभिन्न मल्टिपल फ्याक्टरले यसलाई चाहिँ असर गरिरहेको हुनसक्छ। त्यही भएर यहाँ स्थानीय निकायहरूको चाहिँ अफोर्डेबिलिटी बढाउने होइन, जसले गर्दा गर्नु पऱ्यो।
सबैले साथ सहयोग गर्नु पर्यो।
त्यही भएर हामीले चाहिँ यहाँको जुन फुङ्गी नगरपालिका लगायत अन्य नगरपालिकाहरू, यहाँको प्रशासन र यहाँ अघि सुरुमा भने जस्तै विभिन्न किसिमका हाइड्रो पावर एनजिओ आइएनजिओहरू पनि कार्यरत छन्, उहाँहरूसँग पनि कोअर्डिनेसन गरेर चाहिँ सबै किसिमका सर्जिकल इन्स्ट्रुमेन्टहरू सबै मगाउने, ह्युमन रिसोर्सहरूलाई पनि उहाँहरूले होइन उपलब्ध गराइदिनु भयो भने चाहिँ हाम्रो जुन अस्पतालले सेवा प्रदान गर्दै आएको छ त्यसमा थप अभिवृद्धि हुनेछ। र हामी यस हजुरको जुन प्लेटफर्म मार्फत के कुरा पनि प्रत्याभूति गर्न चाहन्छु भने हामी चाहिँ पूर्ण रूपमा वफादार किसिमले हाम्रो काम गरिरहेका छौँ र यसमा भविष्यका दिनहरू पनि गर्नेछौँ भन्ने अभिलाषा दिलाउन चाहन्छु हजुरलाई।
काम गरिराख्नु भयो। लगभग हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। बिरामी उपचार गरेर हतार हतार आउनुभएको छ र हामीलाई अमूल्य कुरा राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you ma'am, धेरै धेरै धन्यवाद। हजुरले पनि मलाई यस एफएम मार्फत हस् हाम्रो जिल्ला अस्पतालको चाहिँ विभिन्न किसिमको स्वास्थ्य सेवा सुविधाहरू र भविष्यका भावी दिनहरू पनि कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्ने एउटा अवसर दिनुभयो, यसको लागि धन्यवाद। हस्, thank you ma'am.
हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। तपाईँ र मेरो भेट आगामी श्रृङ्खलामा हुने नै छ। यति बेला मौसम परिवर्तनको समय पनि हो, त्यसैले डाक्टरको कुराकानी तपाईँले सुनिसक्नु भएको छ। उहाँले भनेका कुराहरू र उहाँले दिनुभएका सल्लाहहरू तपाईँ पनि आफूमा लागू गर्नुहोस् अनि स्वस्थ जीवन जिउनुहोस्। हवस् त, नमस्ते।